हेलो, नमस्ते साथीहरू। नेपालको सुन्दर गाउँ घान्द्रुकमा छु म यति बेला। र घान्द्रुक तपाईँलाई थाहा छँदैछ, नेपालको एउटा पर्यटकीय असाध्यै सुन्दर गाउँ हो। झुरुप्प रहेको एउटा पुरानो बस्ती, गुरुङ संस्कृतिले भरिपूर्ण गाउँमा आइपुगेको छु म। र घान्द्रुक गाउँको पर्यटनको बारेमा नसुन्ने निकै कम नेपाली होला। तर यो गाउँ कसरी विकास भयो त, कसरी पर्यटकीय केन्द्र बन्न पुग्यो, स्वदेशीदेखि विदेशीहरू घान्द्रुक आउँ आउँ लाग्ने घान्द्रुक बनाउन कसले योगदान दिएका छन्, आखिरी घान्द्रुक कस्तो थियो, यहाँ के के छ, यहाँको विशेषता, यहाँबाट के के देखिन्छ र समग्र घान्द्रुक गाउँको पर्यटकीय विकास कसरी भयो भन्ने तपाईँलाई जान्न मन लाग्छ होला। मलाई पनि त्यो जान्न मन लागेको छ। यद्यपि म हिजो यहाँ आइपुगेको थिएँ, धेरै थाहा छैन घान्द्रुकको बारेमा। र मैले घान्द्रुक आउनुभन्दा अगाडि एकजना व्यक्तिको नाम सुनेको थिएँ। आज तिनै व्यक्तिलाई मैले तपाईँको सामु अतिथिको रूपमा लिएर आएको छु। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि म थोरै पृष्ठभूमि भन्न चाहन्छु। आजभन्दा 20-22 वर्ष अगाडि एउटा युवा जो सहरको सबै कुरा छोडेर गाउँ फर्किरहेको थियो, त्यति नै बेला धेरै गुरुङ युवाहरू, धेरै युवाहरू, यो गाउँका धेरै युवाहरू लाउरे जानका लागि छाती नाप्दै थियो होला पोखरामा, धरानमा वा कतै। त्यो बेलामा गाउँ फर्किएर केही गर्नुपर्छ भनेर साथीभाइसँग ऋण खोजेर 38 लाख रुपियाँ ऋण खोजेर गाउँमा होटल बनाइरहेका ती युवालाई धेरैले भनेको थिए कि को आउँछ यो गाउँमा पर्यटक, त पागल भइस् भनेर पनि भने। तर यी सबै कुराको व्यवस्था गरेर उनले गाउँमा होटल बनाए पहिलो पटक र आज त्यही होटल गुरुङ कटेजको रूपमा विश्व प्रख्यात भएको छ। र घान्द्रुकमा पर्यटकीय सुधार गर्नका लागि घान्द्रुकलाई पर्यटकीय गाउँको रूपमा विकास गर्न गुरुङ कटेजको र गुरुङ कटेजका सञ्चालकको निकै हात रह्यो। र अब कस्तो छ उहाँको प्रेरणादायी जीवन, के के सङ्घर्ष गर्नुभयो उहाँले, तिनै विषयमा कुरा गर्न मसँग गुरुङ कटेजका सञ्चालक वा घान्द्रुकको पर्यटन विकासमा सक्रिय युवा मसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। दाइ नमस्ते।
नमस्ते भाइ।
ओके, हजुरको परिचय मैले यति दिएँ, तपाईँले थोरै आफ्नो परिचय आफै दिनुहोस् पहिला थोरै।
हजुर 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 नमस्ते, म किसम गुरुङ, पर्यटन व्यवस्थापन समिति घान्द्रुङको अध्यक्ष र गुरुङ कटेजका सञ्चालक। हजुर
ओके किसन दाई, अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
हजुर
थोरै अहिले के गरिरहनु भएको छ त्यसबाट सुरु गर्छु म।
हजुर, अहिले म यहाँ होटल गुरुङ कटेज सञ्चालन गरिरहेको छु। यो गुरुङ कटेज सञ्चालन भएको विगत 20 वर्ष भइसकेको छ। 20 वर्षदेखि निरन्तर त म यो पर्यटन व्यवसायमा लागिरहेको छु।
ओके, तपाईँले अहिले घान्द्रुकको बारेमा थोरै भनिदिनुहोस्, धेरै साथीहरूलाई थाहा नहुन सक्छ घान्द्रुक के हो, खास किन आउने घान्द्रुक, घान्द्रुकको विशेषता, अनि मात्र तपाईँकोमा जान्छु म।
हजुर हजुर, ए हस् हस् हस्, धन्यवाद। यो घान्द्रुङ आफैमा सुन्दर गुरुङ बस्ती हो। Probably the one of the biggest Gurung village in Nepal. अनि यो हाम्रो घान्द्रुङ यो भाग्यले हामी हिमालको काखमा छौँ। यो गुरुङहरूको ठुलो बस्ती हो। यो गाउँ आफैमा यो ब्रिटिस सेकेन्ड वर्ल्ड वारमा पनि हाम्रो बाजेहरू लड्नु भएको छ। अनि प्रत्येक गुरुङ घरबाट सबै लाहुरेहरू हुनुहुन्थ्यो, पल्टने बाहरू। अनि अहिले आएर चाहिँ घान्द्रुङ यो यस्तो खालको सुन्दर गाउँ छ। यहाँबाट अन्नपूर्ण बेस क्याम्प जाने बाटो पनि घान्द्रुङमै पर्छ। अनि यहाँबाट तपाईँ घोरेपानी जाने पनि यहीँबाट पर्छ। सो फार यहाँबाट तपाईँ बेरीठाँटी निस्कन पनि सक्नुहुन्छ अनि धम्पुस भएर पोखरा जान पनि सक्नुहुन्छ। अनि यो गाउँ सुन्दर गाउँ आफैमा एकदम ढुङ्गेने गाउँ भन्न रुचाउँछौँ हामी चाहिँ, किनभने बाटो पनि ढुङ्गाकै छ, आँगन पनि ढुङ्गाकै, घरको ढुङ्गाकै छ, भित्ता गारा पनि सबै ढुङ्गाकै।
घर पनि ढुङ्गाकै पछाडि गएर ओके,
तसर्थ यो आफैमा एकदम सुन्दर गाउँ। अनि तपाईँ यहाँबाट अन्नपूर्ण हिमालको श्रृङ्खला देख्नुहुन्छ। तपाईँ बिहानै तपाईँ हातले पनि छुन सक्नुहुन्छ होला, तपाईँ कहिले पनि यति नजिक देख्नुहुन्छ।
यति नजिक देखिन्छ। अघि आज बिहान मैले अलिकति देखाएको थिएँ साथीहरूलाई लाइभै राम्रो।
हजुर हजुर हजुर, यो हिमाल सायद हिमाल मन नपराउने कोही पनि हुनुहुन्न होला। म यहाँ गाउँमै जन्मे पनि मलाई एकदम मनपर्छ। हामी प्रत्येक दिन हिमाल हेर्छौँ। यहाँबाट अन्नपूर्ण साउथ एकदम नजिक देख्नुहुन्छ। हिउँचुली सँगसँगै हामी माछापुच्छ्रेको एकदम सुन्दर दृश्यावलोकन यहाँ घान्द्रुङबाट गर्न सक्नुहुन्छ।
कसरी आइपुगिन्छ घान्द्रुक चाहिँ? कोही नेपाली वा कोही विदेशी सजिलै घान्द्रुक आइपुग्नका लागि बाटो थोरै पनि भनिदिनुहोस् न।
हजुर हजुर, अहिले पहिला त हामी पोखराबाट पनि हिँड्नु पर्थ्यो। पोखराबाट सुरुको दिनमा त पोखराबाट ट्रेकिङ गर्दै क्याम्पिङ गर्दै पोखरा, नौडाँडा, काँडे हुँदै चन्द्रकोट, बिरिहाटीबाट आउनु पर्थ्यो। तर अहिले बाटोले सहज बनाएको छ। पोखरा हरिचोकमा तपाईँ जिपहरू पाउनुहुन्छ। हरिचोकबाट 2 घन्टाको जिपमा घान्द्रुङको बेसीसम्म, किम्चेसम्म आइसक्नुहुन्छ। त्यो पछाडि तपाईँ बिस्तारै हिँडेर 1 घन्टामा घान्द्रुङ आउनुहुन्छ। अर्को कुरा, तपाईँ बागलुङ बस पार्कबाट बस पनि पाउनुहुन्छ। बसबाट 3 घन्टामा आउनुहुन्छ अनि हिँडेर 1 घन्टामा घान्द्रुङमा सजिलो आइपुग्नुहुन्छ।
ओके, घान्द्रुकको यति बारेमा यति सुनिसकेपछि साथीहरूले धेरै बुझ्नुभयो होला।
हजुर हजुर हजुर
तपाईँलाई म अनुरोध गर्छु, दाइलाई सिधै तपाईँले सोध्न सक्नुहुन्छ, त्यो तपाईँले सोधेको क्वेसनको पनि म उत्तर उहाँबाट लिने कोसिस गर्छु। पहिला भने तपाईँमा जाउँ, म अघि तपाईँ र म यो अफ the रेकर्डमा कुरा गरिरहँदा तपाईँले भन्नु भएको थियो कि 20-22 वर्ष अगाडि म घान्द्रुकमा आएर आफ्नो गाउँठाउँमा होटल खोल्ने आँट गरेँ भन्नुभयो।
हजुर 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 हजुर।
त्यो के हो थियो, त्यसको कथा थोरै भनिदिनुहोस् न।
अब मलाई के लाग्यो भने म चाहिँ मेरो जन्मेको घर घान्द्रुङ नै हो। म सानोमा यहीँ हुर्केँ, पछि म पोखरा पढेँ, गण्डकी बोर्डिङ स्कुलबाट हाई स्कुल दिएँ, त्यो पछि कलेजमा पनि गएको छु। त्यो पछि म I been abroad, म बाहिर पनि गएँ। अनि फर्किएपछि मलाई के लाग्यो भने म आफ्नै गाउँमा आउनु मन लाग्यो। अनि म भाग्यले, म भाग्यमानी भन्छु, म घान्द्रुङमा जन्मेँ, मेरो जग्गा यहाँ थियो, मेरो बुवा आमाले जग्गा दिनुभयो अनि म यहाँ होटल गर्ने सुर लाएँ। अनि त्यो बेला यो कोदोबारीमा फिता लिएर होटल गर्छु भनेर हिँडेँ। त्यो बेला साथीभाइले सबैले भने यो बौला, किनभने त्यो बेला त्यति साह्रो यो टुरिज्मको स्कोप थिएन, चार्मिङ थिएन त्यो बेला, यस्तो हुन्छ होला भन्ने कसैले पनि सोचेको थिएन नि।
बौला।
तर मलाई के लाग्यो भने मैले केही गरेँ पनि मेरो आफ्नै गाउँमा फर्किनुपर्छ, मैले घान्द्रुङमै गर्नुपर्छ भन्ने हिसाबले गरेँ। अनि मलाई घर बनाउन 2 वर्ष लाग्यो। 20 वर्षदेखि अहिलेसम्म मैले कुरेँ। तर कुनै पनि पेसा गर्नुहोस् तपाईँ, त्यसमा धैर्य चाहिन्छ होइन, आत्तिहाल्नु हुँदैन।
ओके, जस्तो त्यो बेलामा चाहिँ तपाईँलाई कसरी आयो त्यो सोच चाहिँ, जो अचानक आयो कि घान्द्रुकमा एक दिन पर्यटकहरू आउँछन्, घान्द्रुक एक दिन राम्रो हुन्छ भन्ने 20 वर्ष अगाडि कसरी आयो त्यो अचानक त्यो सोच?
मलाई के लाग्यो भने मैले हेरेँ, बाहिर पनि हेऱ्यो, यो हिमालको सुन्दर यति नजिक ठाउँ, ट्रेकिङको हिसाबले पनि अन्नपूर्ण बेस क्याम्पमा पहिला मैले होटल गर्नुभन्दा अगाडि पनि घान्द्रुङमा टुरिज्म नभएको होइन थियो। त्यो बेला क्याम्पिङमा सुरु हुन्थे, अन्नपूर्ण बेस क्याम्पसम्म क्याम्पिङमै जान्थ्यो। त्यो बेला ठुल्ठुलो होटलहरू थिएन, भरिया ल्याउने सबै आफै गर्नुहुन्थ्यो।
धेरै भरियाहरू ल्याउने, कतै टेन्ट गाडेर बस्ने, त्यही खाने अनि जाने,
हजुर, हामीले चाहिँ खालि जग्गा मात्रै दिए हुन्थ्यो त्यो बेला चाहिँ। मलाई के लाग्यो भने एक दिन चाहिँ घान्द्रुङको भविष्य सुन्दर छ टुरिज्ममा, तसर्थ हामी लोकल मान्छे नै लागेन भने त यो गाउँको मुहार फेरिँदैन नि। तसर्थ मैले आँट गरेँ, अब म गाउँमा फर्किनै पर्छ। मैले देखाएको थियो घान्द्रुङको 50 वर्षको भविष्य अझै भन्दा सुन्दर हुन्छ, गाउँ राम्रो हुन्छ। मलाई 20 वर्षसम्म धेरै कुर्नु पऱ्यो। तपाईँ देख्नु भएको छ सुन्दर भाइ, तपाईँको 2-4 वर्ष भयो नेपालीको कल्चर बढाएको छ, तपाईँ घुम्ने कल्चर बढाएको छ।
घुम्ने कल्चर बढाएको
अहिले नेपालीहरू तपाईँको अन्नपूर्ण बेस क्याम्पमा पनि त्यति धेरै जानुहुन्छ। मैले अस्ति जुलाई महिनामा मैले मुस्ताङ मनाङदेखि थोरङ पास गरेर मुस्ताङ गएर पनि हिँडिरहेको छु 22 दिन लगाएर घरमा। मैले त्यो रुटमा पनि धेरै नेपालीहरू देखेँ। घान्द्रुङ मात्र नभइकन नेपालीहरू अहिले सबै ठाउँमा ट्रेकिङमा जान्छ। अझै सबैभन्दा नजिक मनपर्ने ठाउँ घान्द्रुङ भएको छ, किनभने पोखराबाट 2 घन्टामा गाडीमा 1 घन्टा घान्द्रुङ, एक रात बसेर फर्किने।
नजिकै
अहिले त तपाईँ हेर्नुहुन्छ भने प्रत्येक होटलमा तपाईँ मेरो विचारमा 80% नेपाली, 20% विदेशी होला।
हो है।
तपाईँ मेरो पनि अहिले तपाईँ चेक गर्नु सक्नुहुन्छ, मसँग हिजो बेलुका चाहिँ मैले 10-12 कोठामा 2टा विदेशी थियो, सबै नेपाली। आज पनि सेम त्यस्तै छ।
ओके, तपाईँले अघि भन्नुभयो 20 वर्ष अगाडि मैले होटलको त्यो कोदोबारीमा होटल बनाउन फित्ता लिएर नापिरहँदा गाउँका मान्छेले चाहिँ यो बौला छ, यो सकियो भनेको थिए।
हजुर हो, हजुर हजुर हजुर।
कसरी त्यो च्यालेन्जलाई तपाईँले फाइट गर्नुभयो, के भन्नुभयो त्यो बेला गाउँलेहरूलाई,
अब किनभने हामी गुरुङ कल्चरका मान्छे, हामीलाई त कि हामी लावारी हुनु पर्यो कि चाहिँ जागिर खानु पर्यो, अनि हामीलाई त्यो बेला सम्मान पाउँछ समाजमा। तर मैले के देखेँ थिएँ भने टुरिज्मको स्कोप ठुलो देखेँ। मैले उहाँलाई पनि गाउँको मान्छेलाई पनि भने ठिकै छ, यो गाउँको भविष्य सुन्दर छ, हामी सबै यो लाग्नुपर्छ। अब त्यो बेला बल्ल अहिले रियालिटीमा यो उहाँले गर्नु भएको त ठिक रहेछ भनेर भने। अर्को कुरा भाइ, मलाई अहिले म सबैभन्दा सफल व्यापारी भन्छु।
कसरी?
कसरी भन्नुहुन्छ भने हामीमा सफल व्यापारी भनेको पैसा धेरै कमाउने, प्राडो चढ्यो भने सफल व्यापारी भन्नुहुन्छ। तर मेरो विचारमा म सफल त्यो अर्थमा नभइकन छुट्टी बाटोबाट, जस्तै अहिले के भन्नुहुन्छ भने जो जो घान्द्रुङ छोडेर बाहिर विदेश बस्नु भएको थियो, पोखरा बस्नु भएको भाइहरू तपाईँ घान्द्रुङ फर्किनु भएको छ।
कसरी
तपाईँ गत वर्ष मात्रै 8-9 वटा होटल नयाँ थप्यो। यसको मतलब के हो भने अब घान्द्रुङको रिभाइभ भयो, रिसेटल, गाउँ फर्किने क्रम बढेको छ।
गाउँ फर्किरहेछन् मान्छे?
अनि दाइले होटल गरेपछि मैले गरे पनि हुन्छ भन्ने एउटा सोच भयो। तसर्थ चाहिँ घान्द्रुङमा जति होटल धेरै थप्नु भनेको म सफल हुनु भन्ने मैले सोचेको छु।
कति छ अहिले घान्द्रुकमा होटल चाहिँ?
तपाईँ अहिले स्तरीय होटल 30-35वटा होटल छ घान्द्रुङमा।
वा,
तपाईँ घान्द्रुङ भनेर अन्नपूर्ण बेसक्याम्पसम्म पनि घान्द्रुङै पर्छ। यो हामी अहिले जुन ठाउँमा गाउँमा मात्रै, प्रपर गाउँमा मात्रै 30-35वटा चाहिँ होटल छ, राम्रो होटल।
त्यो घान्द्रुक गाउँमा मात्रै जुन गाउँ। वा, ओके। तपाईँले अघि बाहिर गए पनि भन्नुभयो, कुन देश जानुभएको थियो तपाईँ चाहिँ?
म थोरै हिँडेँ, म चाहिँ सिङ्गापुर बसेको छु, के चाहिँ म मलेसिया पनि गएको छु है।
काम गर्न जानुभएको कि?
म त्यसमा चाहिँ कामै गर्न गएको, तर त्यो धेरै काम गरेन, फर्केँ म चाहिँ।
किन मन लागेन तपाईँलाई त्यहाँ चाहिँ? विदेशमा यति धेरै मान्छेहरू विदेश गइरहेछ, दिनमा 1500 युवा बाहिर जान्छ, तपाईँ चाहिँ सिङ्गापुर त्यहाँ जानुभयो, के चिजले तपाईँलाई त्यहाँ चाहिँ वितृष्ण लगायो?
हजुर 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 हजुर। मलाई के लाग्यो भने आखिर एउटा आत्मसन्तुष्टको कुरा रहेछ। मैले बाहिर गर्नुभन्दा आफ्नै जन्मेको ठाउँमा गर्दाखेरि आत्मसन्तुष्ट बढी हुन्छ भन्ने सोच भए। तसर्थ अहिले मैले चाहिँ जुन म गरिरहेको छु, I'm getting satisfaction, एकदम आनन्द छ मलाई चाहिँ।
तपाईँको घरहरू हेर्दाखेरि चाहिँ अलि अहिले भर्खरै बनाएको जस्तो देखिन्छ, यो नयाँ हो कि पुरानो?
हजुर, यो घर 22 वर्ष भयो, 22 वर्ष भयो, तर हामी यसलाई चाहिँ रेनोभेट गर्छौँ।
22 वर्ष भयो है। अब तपाईँको विचारमा जुन जति युवाहरू बाहिर जान्छन् होइन, सम्भावना छ गाउँमा केही गर्नलाई?
हजुर हजुर हजुर। म त
तपाईँको गाउँमा पो हिमाल छ, डाँडा देखियो, पोखराबाट नि नजिक भयो, अरू 1500 युवा जो बाहिर गइरहेछन्, के हामीले गाउँमा, सबैको गाउँमा यसरी सम्भावना खोज्न सकिन्छ?
सबै नेपालको सबै गाउँ आफैमा सुन्दर छ, घान्द्रुङ मात्र होइन, सबै ठाउँमा सुन्दर छ। तपाईँ त्यो गाउँ बनाउन लागि लोकल मान्छे नै गाउँमा फर्किनुपर्छ। तपाईँ आफ्नो गाउँमा बसेर बस्नुभयो भने जे पनि हुन्छ। तपाईँ अठोट लिनुहोस्, म भन्छु यहाँ टुरिज्मको प्रचुर सम्भावना छ, पोटेन्सियल एकदम हाई छ जुनसुकै गाउँमा पनि। तसर्थ तपाईँ लाग्नुभयो भने नहुने चान्सै छैन। तसर्थ म के भन्छु, जो जो साथीभाइहरू बाहिर गइराख्नु भएको छ, तपाईँ आफ्नै ठाउँमा बसौँ, गर्दा नहुने के छ र, सबै कुरा हुन्छ नि। जस्तै म 20 वर्ष कुरेर म यो अवस्थामा आएको, तर हाम्रोमा के छ भने व्यापार सुरु गऱ्यो, एक महिनापछि अर्को व्यापार गर्छौँ, फेरि धैर्य गर्न सक्नुहुन्न, तुरुन्त त के पनि हुँदैन नि। सोफार हामी चाहिँ त्यसलाई कुर्नु पर्यो, होइन हजुर, प्यासन लिनु पर्यो। म सबै बाहिर जानेहरूलाई पनि त्यही भन्छु, देशमा आफ्नै गाउँमा फर्किनुहोस्, टुरिज्ममा लाग्नु होला, कृषिको सम्भावना छ, टुरिज्मको छ।
ओके, घान्द्रुक यति सुन्दर छ, तर हामीले देख्यौँ, म हिजो जब उक्लिरहेको थिएँ धेरै नजिकसम्म नै सडक बाटो आइपुगेछ।
हजुर हजुर।
यसले घान्द्रुकको सुन्दरता, जुन घान्द्रुकको चाम थियो, त्यसलाई असर पार्छ कि पार्दैन?
अभियसली ट्रेकिङमा के चार्मिङ लेस हुन्छ, ट्रेकिङ यो मोटर बाटोले के चाहिँ लेस गराउँछ, तैपनि यो बाटो भन्ने एउटा विकासको एउटा ठुलो नभई नहुने कुरा पनि हो बाटो। तसर्थ हामी बाटोलाई पनि विरोध गरेनौँ, तर एउटा दुर्दशा के भयो भने बाटो चाहिँ अल्टरनेट नभइकन त्यो पुरानो बाटोमै डोजर आउन लाग्यो, त्यसले केही कम्ती गराउँछ कि भन्ने चिन्ता चाहिँ हो। तर बाटो आएर हामी त्यति दुःख भएको छैन, दुःख छैन। अब बाटो आएपछि सायद धेरै हिँड्न नसक्ने पनि आइराख्नु भएको छ अहिले। त्यो बाटोको कारणले पनि नेपाली फ्लो बढेको छ टुरिस्टभन्दा पनि, त्यो चाहिँ रियालिटी हो।
जस्तो पर्यटन व्यवसाय वा कुनै पनि व्यवसायमा वा आफ्नै गाउँमा केही गर्छु भन्ने युवाका लागि तपाईँले जुन गरेर देखाइदिनु भएको छ त्यो त उदाहरणीय छ।
हजुर हजुर हजुर
तर यो जो आज हामीलाई साथीहरूले हेरिरहनु भएको छ, उहाँहरू मध्येबाट पनि कोही मै गाउँमा गएर केही गर्छु, म आफ्नै फर्किन्छु भनेर चाह्यो भने के चिजमा चाहिँ ध्यान दिनु पर्यो?
हजुर हजुर।
त्यसमा हामीले के चिज चाहिँ पहिला यहाँबाट गऱ्यो भने सफल हुन्छ भन्ने तपाईँको सुझाव?
मेरो विचारमा मैले पर्यटन व्यवसायको बारेमा बोल्नुपर्छ, मेरो अनुभव 20 वर्षको छ। त्यसर्थ म यो व्यापार, यो पर्यटन व्यवसाय भनेको हस्पिटालिटी व्यापार हो। तपाईँ घान्द्रुङमा यो गाउँ मात्रै सुन्दर नभइकन यहाँको हस्पिटालिटी यति राम्रो छ, आतिथ्य, यसले गर्दाखेरि पनि एकपटक आएको पाहुनालाई अर्को पटक आउने वातावरण घान्द्रुङले बनाएको छ।
आतिथ्य।
यो आफै पनि सुन्दर छ दृश्यमा पनि। तसर्थ यो मैले के भन्न चाहन्छु भने टुरिज्म व्यवसायमा लाग्ने साथीभाइहरू तपाईँ हस्पिटालिटीमा एकदम ध्यान दिनुभयो भने अवश्य सफल हुन्छ, किनभने सुन्दर गाउँ छ सबै ठाउँमा।
हस्पिटालिटी वा तपाईँको विचारमा पर्यटनको त त्यो भयो, सबै गाउँमा वा सबैजना त पर्यटन गर्छन् भन्ने छैन नि।
एकदम।
ती युवालाई चाहिँ के चिजमा फोकस गर्नु पर्यो?
हजुर हजुर।
पर्यटन बाहेक अरू कुनै काम गर्नु पर्यो भने पहिला हामीले के चिजमा ध्यान दिनु पर्यो? लगानी हो कि उसको इच्छा शक्ति हो कि वा अरू वातावरण हो, के चिजमा ध्यान दियो भने अलिक चाँडै सही ट्र्याकमा आउन सकिन्छ?
मलाई के लाग्छ भने पहिला उसले त एकदम जे काम गरे पनि त्यसलाई चाहिँ त्यो जे कुरा गर्दाखेरि पनि म यो व्यवसाय गरेपछि सफल हुन्छु, मैले अन्ततगत मैले लास्टमा चाहिँ मैले सफल पाउँछु भन्ने मैले सोच राख्नुपर्छ, त्यो अवश्य पनि हुन्छ।
ओके, अब हामी करिब करिब यो सोको अन्त्यतिर पनि छौँ, किनभने अब यहाँ नेटवर्कको कारण अरू अरू थुप्रै कारणहरू छन्, आज लाइन पनि बिग्रिएको छ।
हजुर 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 हजुर
त्यसैले अन्तिममा साथीहरूलाई धेरै कुरा गरोस् भन्ने लाग्यो होला, म गर्छु पनि।
हजुर
म एकचोटि यता हाम्रो छेउमा बसेर भाउजू हुनुहुन्छ हजुरको, तपाईँ पनि आइदिनुहोस् न प्लिज, किनभने दाइलाई यो लेभलसम्म घान्द्रुक बनाउन तपाईँ त फ्रन्टमा देखिनुभयो होइन, तर तपाईँको पछाडि तपाईँलाई यहाँसम्म ल्याउन भाउजूको पनि योगदान।
हजुर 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 हजुर।
आउनु दिदी प्लिज, आउनुहोस् भाउजू, आउनुहोस्, आउनु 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 न, तपाईँ पनि आउनुहोस्। ओ म आउनुहोस्, यहाँ बस्नुहोस् न एकचोटि, आउनु यहाँ आउनुहोस्, म अर्को लिएर आउँछु है।
होइन होइन
आउनु आउनु भाउजू, आउनु न प्लिज,
होइन, मलाई त क्वेसन अलि अप्ठ्यारो लाग्छ कि है।
आउनु आउनु, तपाईँ आउनुहोस् प्लिज, आउनु प्लिज, आउनुहोस्, म तपाईँलाई पनि सोध्छु। ओके ओके, तपाईँहरू सँगै बसौँ न, यसरी पो बस्दा हुन्छ।
अनि पो यसरी होटल चल्यो त भाइ।
ओके ओके, दाइ तपाईँ अगाडि चाहिँ आएर गाउँको विकासमा लागिरहनु भएको छ, भाउजूले चाहिँ कसरी सहयोग गर्नुभयो तपाईँको मुखबाट पहिला, अनि भाउजूको
हजुर। ए अब यदि मैले उहाँको सहयोग नपाउँदो हो त यो अवस्थामा आउने थिएन। यो 100% यो टुरिज्म सेक्टरमा म यो अवस्थामा आउनलाई अनि उहाँको 100% सहयोग छ।
हो भाउजू?
उहाँकोमा ठुलो प्यासन छ, किनभने एउटा कल्चर छ नि भाइ, हामी गुरुङ सोसाइटीमा सबै लाउरेलाई नै प्रिफर गर्ने मान्छेले म ढाक्रेसँग ऊ बिहा भएको छ। एउटा कुरो त के भने होइन, किनभने एकचोटि त हाम्रो यो भविष्य सुन्दर हुन्छ भन्ने उहाँले सोच्नु भएको थियो होला, त्यही बेला पनि सबै लाउरेसँग बिहा हुने क्रममा यो ढाक्रेसँग बिहा भयो नि। हजुर
ओके भाउजू, तपाईँले चाहिँ हो यस्तो ढाक्रेलाई किन रोज्नु भएको भने त उहाँले ढाक्रे भन्ने शब्द सरी है।
होइन, धन्यवाद है सर। अनि त्यता त्यो बेलामा कस्तो भने आफ्नो के यो जे खप्परमा लेख्छ त्यही जुराएको जस्तो लाग्छ मेरो जहाँ फर्स्ट उसमा हेर्दाखेरि। तर उहाँ चाहिँ कस्तो थियो भने पहिला सुरुमा नै एकदमै मान्छेहरूलाई एकदम नजिकपना चाहिँ ऊ थियो कि उहाँको। अनि खासै भन्दाखेरि लाउरे अनि यता व्यवसायी भन्दा पनि उहाँको ऊ चाहिँ पहिलाबाट व्यक्तित्व चाहिँ पहिला सुनिरहेको थियो उहाँसँग।
व्यक्तित्व। ओके, भने त तपाईँलाई पहिल्यै नै तपाईँलाई त्यो लाग्यो। सुन्नु न, अब तपाईँले चाहिँ कसरी यो पर्यटन व्यवसायमा साथ दिइरहनु भएको छ उहाँलाई, यो घान्द्रुकलाई?
होइन, अब उहाँ पहिला पनि बाहिर विदेशतिर जानुभएको रहेछ। अनि पछि भेट भयो। अनि के गर्ने हो भन्दाखेरि एउटा पर्यटन व्यवसायतिरै लागौँ न भन्ने एउटा उहाँको सोच होइन। अनि मलाई त खासै त थाहा थिएन घान्द्रुकमा आएर यस्तो हुन्छ भन्ने, तर उहाँकै एउटा बलले त्यसमा पनि हामी दुइटाको एउटा मत पनि त्यसै भयो, मिल्यो होइन। अनि त्यसमा ठिक छ, खुसी छ एकदमै।
ओके, अब अन्तिममा दाइले के केही अन्तिममा छोटोमा कुरा राखिदिनुहोस्, मेरो मोबाइलको ब्याट्री सकिन लाग्यो, छोटोमा प्लिज.
हस् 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 ओके। त्यसो भए जसले यो लाइभ हेरिराख्नु भएको छ उहाँहरूलाई म मात्रै नभइकन मेरो श्रीमती र मेरो तर्फबाट एज अ होल ओभरअल घान्द्रुङ गाउँको तर्फबाट एक रात घान्द्रुङमा आइदिनु होला। अनि मैले जति भन्नुभन्दा पनि तपाईँ यहाँ आइदिनु भए पनि तपाईँ यथार्थ देख्नुहुन्छ।
Okay,
अनि अर्को कुरा तपाईँ यहाँ मेरो घरको बगैँचा देख्नु भएको छ नि, अन्त फिङ्गर प्रिन्ट भन्छ नि त्यो, यो ग्रिन फिङ्गर मेरो श्रीमती हो, उसले चाहिँ फुल हेर्नुहुन्छ, म बाहिर हेर्छौँ। सबैको चाहिँ सहयोगले नै घर बन्ने कुरा आयो। तसर्थ म सबैलाई फेरि के आह्वान गर्छु भने एकपटक घान्द्रुङ आइदिनुहोस् अनि यहाँको यथार्थ प्रस्तुति तपाईँ आफै बुझ्नुहुन्छ। तपाईँ एकपटक मात्र होइन फेरि पनि तपाईँ आउनुहुन्छ भन्दै अहिले म यहाँबाट बिदा लिएँ। हस्, धन्यवाद।
Thank you, thank you so much. साथीहरू, तपाईँलाई हाम्रो कन्भर्सेसन राम्रो लाग्यो हुनुपर्छ। म लामो त्यति गर्न सकिनँ due to some technical errors. So दाइले अघि भनिसक्नुभयो, एकचोटि घान्द्रुक आउनुहोस्, किनभने पहिला आफ्नो देश घुमाउँ अनि मात्र विदेश। तपाईँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। Have a good time ahead. Thank you very much guys. Please यो भिडियो चाहिँ सेयर गर्नु होला है। नमस्ते।